नेपालको सुदूरपश्चिम दार्चुलामा रहेको अपिहिमाल गाउँपालिका, जहाँ पुग्नलाई हामीलाई काठमाडौँदेखि 3 दिनको यात्रा र थप 5 घन्टाको पैदल यात्रा तय गर्नुपर्छ। आज त्यो अपिहिमाल गाउँपालिकाले आफ्नो पालिकाको डिजिटल प्रोफाइल तयार गरेको छ। स्मार्ट पालिकाको सहकार्यमा गाउँपालिकाले आफ्नो डिजिटल डेटाबेस तयार गरेको हो। यही 2077 फागुन 20 गते स्मार्ट पालिकाको टोलीले गाउँ कार्यपालिकाको कार्यालयमा गई यस सिस्टम हस्तान्तरण गरेको थियो।
नमस्ते सबैजनालाई, म अक्षुन थापा यता स्मार्ट पालिकाबाट। आज हामी यो नेपालको सुदूरपश्चिम दार्चुलाको अपिहिमाल गाउँपालिका जाँदैछौँ। काठमाडौँदेखि 4 दिनको यात्रा प्लस हामी यहाँ तल अपिहिमाल गाउँपालिकाको वडा नम्बर 5बाट करिब 3 घन्टाको हाइकिङ माथिबाट अब कार्यपालिका जाने तयारीमा सबै टिमै जाँदैछौँ। अहिले हामीसँग हुनुहुन्छ हाम्रो स्मार्ट पालिकाको CEO Manoj sir. Manoj sir, कस्तो लागिरहेछ हजुरलाई?
हाई, एकदम रमाइलो, सधैँ जस्तो एकदम रमाइलो। नेपालको लागि कन्ट्रिब्युट गर्छौँ हामी। अलि अप्ठ्यारो कामहरू अरूले गरिहाल्न नआँट्ने काम गर्छौँ, अनि अलिकति गाह्रो पनि हुन्छ, तर धेरै रमाइलो र मजा पनि हुन्छ।
तर रमाइलो पनि हुन्छ। Okay, thank you Manoj sir. त्यसै गरी हामीसँग हुनुहुन्छ स्मार्ट पालिकाको campaign director Vibhas sir. Vibhas sir, के छ हजुरको?
मेरो ठिक छ, थके लागिरहेको छ होइन। हिँड्दा हिँड्दा 4 आवर्सको ट्रेकिङ रुट रहेछ यहाँनिर।
यहाँ
अनि स्मार्ट पालिकाको प्रोजेक्ट अन्तर्गत अपिहिमाल गाउँपालिकालाई पनि दार्चुलाको विकट ठाउँमा, एकदमै दुर्गम ठाउँमा पर्छ, अनि यो ठाउँलाई पनि डिजिटल बनाउने अनि यो कुराहरूको इनिसिएसन लिएर चाहिँ हामी 4 डेज पछि चाहिँ दार्चुलाको अपिहिमाल गाउँपालिका।
यो स्मार्ट पालिकासँग सम्झौता गरेर अगाडि बढिएको छ। जुन हाम्रो एउटा कार्यक्रम भनौँ, एउटा योजना, गाउँ पार्श्व चित्रलाई डिजिटल्ली अबको जमानामा डिजिटली बनाउने।
हामी स्मार्ट पालिका अन्तर्गत देशभरि करिब 101, आज अब अपि हिमालसँगै 124वटा स्थानीय निकायसँग चाहिँ डिजिटल नेपाल बनाउने भनेर, स्थानीय निकायहरूलाई डिजिटल ट्रान्सफर्मेसनमा लाने भनेर हामी काम गरिरहेछौँ। यसै अन्तर्गत आज हामी अपिहिमाल गाउँपालिकाको पहिलो खुड्किलो भनौँ न, डिजिटल जानेतर्फको पहिलो खुड्किलो डिजिटल प्रोफाइल निर्माण गरेर यहाँहरू समक्ष यसलाई प्रस्तुत गर्न ल्याएछौँ। यति गर्न पाउँदा हामी निकै खुसी छौँ। खास गरी नेपालमा 753वटा स्थानीय निकायहरू छन्, कति सुगम छन्, कति दुर्गम छन् भनौँ न। अनि सुगममा त लगभग सबैले चासो हुने, सबैले काम गर्न खोज्ने, तर हामी स्मार्ट पालिका टोली चाहिँ सुगममा पनि गरिरहेछौँ। करिब 4वटा महानगरमा, केही उपमहानगर, नगरपालिका लगायत धेरै हाम्रो फोकस चाहिँ दुर्गममा अनि अलिकति सबैजनालाई भनौँ न सबैको पहुँच नहुने ठाउँमा गएर डिजिटल कार्यक्रमहरू गरौँ भन्ने चाहिँ हाम्रो उद्देश्य।
मनोज सरले भने जस्तै सुगमभन्दा पनि बढी दुर्गम क्षेत्रलाई चाहिँ इम्प्याक्ट पार्ने हाम्रो भिजन छ। सो त्यही अनुसार चाहिँ हाम्रो प्रोक्युमेन्टमा डकुमेन्टहरू सबै प्रोभाइड गरिसकेपछि चाहिँ स्मार्ट पालिकाले काम गर्ने भन्ने कुरा छानिसकेपछि चाहिँ हाम्रो प्रमोद सर र मेरो चाहिँ अब कसरी यसलाई अगाडि बढाउने भन्ने कुराहरू छलफलपछि चाहिँ सामाजिक परिचालकहरूलाई लिएर आएर होइन हामीले चाहिँ डिजिटल्ली नै उहाँहरूलाई चाहिँ सर्वे कसरी गराउने, सर्वे कन्डक्सन कसरी गर्ने भन्ने कुराहरूको चाहिँ हामीले डिजिटल्ली नै उहाँहरूलाई ट्रेनिङ दिएर यसरी यसरी गरौँ भनेर चाहिँ त्यसपछि उहाँहरू चाहिँ फिल्डमा खट्नु भएको थियो। सो आज हामीले चाहिँ यहाँ प्रेजेन्ट गर्नु लागेको हजुरहरूलाई हामीले बेसिक सुरुमा चाहिँ एउटा फर्स्ट फेजमा चाहिँ डिजिटल प्रोफाइल रेडी गर्ने, डिजिटल प्रोफाइल रेडी गरेपछि जति पनि डाटाहरू आएको छ त्यो डाटालाई इन्टिग्रेट गरेर चाहिँ भविष्यमा चाहिँ गाउँपालिकाको लागि चाहिँ पोलिसीहरू, प्रोग्रामहरू आएको बेलामा चाहिँ यो डाटाले चाहिँ हेल्प गरोस् तपाईँहरूलाई भनेर चाहिँ त्यसको त्यो भिजन अनुसार चाहिँ हामीले चाहिँ यो सिस्टम डेभलप गरेको छ र हजुरहरूलाई आज चाहिँ यही सिस्टम नै हामीले ह्यान्डओभर गर्न आएको छ। हाम्रो लागि ह्यान्डओभर हो, हजुरहरूको लागि चाहिँ सुरुवात हुन्छ। जस्तै अब रिसेन्टली नै सरले अब हाम्रो यो कोभिडको लागि 55 एज कटेका कतिजना भनेर चाहिँ काउन्ट गर्छ। यसरी यस्तो यस्तो कुराहरूमा चाहिँ यसले हेल्प।
अपिहिमाल गाउँपालिकाले पहिला हामीले के गरेका थियौँ भने कमसेकम अपिहिमाल गाउँपालिकालाई एउटा पास्टर चित्र बनाउनु पर्छ भन्ने कुरा पोहोर परार सालको बजेटमा गरेका थियौँ र त्यही अनुसार हामीले अब पाठचित्र बनाउनु त बनाउने, तैपनि अब डिजिटल बनाउनु पऱ्यो भन्ने हिसाबले हामीले अब हर कुरा अब डिजिटल सिस्टमद्वारा सबै कुरा डिजिटल सिस्टममा आउँछ भने हामीले पनि किन नबनाउने त पाठचित्र डिजिटल। त्यही भएर हामीले हाम्रा IT सरसँग कुरा गरेर ल कोही मान्छेहरू यस्ता कोही साथीहरू तपाईँको सम्पर्कमा छन् कि, डिजिटल प्रोफाइल बनाउने साथीहरू छन् कि, त्यस्तो कोही ज्ञान भएका मान्छे छन् कि भनेर हामीले IT सरसँग धेरै कुरा गरेका थियौँ। र त्यही अनुसार आज अपिहिमाल गाउँपालिकाले नयाँ शुभारम्भ डिजिटल प्रोफाइल आज गाउँपालिकामा एकदमै आजदेखि अपिहिमाल गाउँपालिका डिजिटलमय भएको छ। यसको लागि हामी अपिहिमालले एकदमै खुसी छौँ र सहयोग गर्नु हुने सरहरूलाई स्मार्ट पालिकाबाट पाल्नु एकदम स्मार्ट पालिकाबाट हामीलाई अपिहिमाल गाउँपालिकालाई डिजिटल प्रोफाइलमय बनाइदिनु भएकोमा उहाँ सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अपिहिमाल गाउँपालिका तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरू टाढाबाट आइदिनु भएको छ। अपिहिमाल गाउँपालिका जस्तो अब विकटै भनौँ, यस्तो विकट क्षेत्रमा आएर कमसेकम डिजिटल प्रोफाइल हामीलाई हस्तान्तरण गर्नुभएको छ। यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै।
अपिहिमाल गाउँपालिकाले आफ्नो सुनौलो भविष्यको लागि पहिलो कदम लिएको छ। अपिहिमाल गाउँपालिकाको स्मार्ट र डिजिटल बन्ने लक्ष्यमा स्मार्ट पालिकाले सदैव साथ दिइरहनेछ। साथसाथै नेपालको हरेक स्थानीय तहलाई एउटा डिजिटल शिफ्ट दिन स्मार्ट पालिका सधैँ तत्पर रहनेछ। स्मार्ट पालिका, स्मार्ट बन्दैछ नेपाल।